जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ दुष्टको जमिन। दुष्टको जमिन भन्नाले जब हामीले विगतलाई हेर्दछौँ, पछाडि फर्केर जिन्दगीलाई हेर्दछौँ, दुष्टले हामीलाई परीक्षा गर्नको लागि, गिराउनको लागि जमिन प्राप्त गर्दछ, उसले जमिन पाउँछ। र पवित्र बाइबलमा दुष्टलाई मौका नदियो भनिकन बाइबलले हामीलाई स्पष्ट बताएको छ। र हामीले विगतलाई फर्केर हेर्न सुरु गर्यौँ। ख्रीष्ट येशूको रगतले मेरो विगतलाई सबै धोइसकेको छ, म ख्रीष्टमा नयाँ भइसकेको मानिस भन्ने कुरालाई बिर्सेर फेरि विगतलाई हामीले हेर्न सुरु गर्यौँ। प्रभुले गर्नुभएको हाम्रो जीवनमा गर्नुभएको कार्यलाई हामीले बिर्सियौँ भने त्यो समयमा दुष्टले मौका पाउँदछ। दुष्टलाई हामीले जमिन दिन्छौँ र हाम्रो विगत चाहिँ हाम्रो लागि दुश्मनी बन्दछ, दुश्मन हुँदछ भनिकन बाइबलले त्यो कुराहरू बताएको छ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 19 अध्यायमा अब्राहमका भतिजा र उहाँको परिवार जो सदोम र गोमोरामा, विशेष गरेर सदोममा बसोबास गर्नुहुन्थ्यो र सदोममा रहेका मानिसहरू साह्रै दुष्ट भएका थिए र परमप्रभु परमेश्वरको न्याय त्यस ठाउँमा पर्न गइरहेको थियो। र अब्राहमले परमप्रभु परमेश्वरसँग अन्तर्विन्ती गर्नुहुँदाखेरि 10 जना मात्र सदोममा धर्मी मानिस पाइएको खण्डमा के परमप्रभु परमेश्वर तपाईँले सदोमलाई नाश गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुँदाखेरि परमप्रभु परमेश्वरले मैले 10 जना मात्र त्यहाँ धर्मी मान्छे त्यो सहरमा पाएको खण्डमा म नाश गर्ने छुइनँ भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई स्पष्ट गर्नुभएको थियो। र सदोममा 10 जना धर्मी मानिसहरू पनि थिएनन् र परमप्रभुको नजरमा सिर्फ 4 जना मात्र सदोममा धर्मी मानिसहरू पाइयो। ती धर्मी मानिसहरू चाहिँ लोत, अब्राहमको भतिज, लोतको श्रीमती र 2 छोरी गर्दा 4 जना मात्र धर्मी मानिसहरू त्यहाँ पाइएको थियो। र 2 जना स्वर्गदूतहरू त्यहाँ आउन भइकन उहाँहरू 4 जनालाई त्यहाँबाट, त्यो सहरबाट बाहिर निकाल्नुभयो र स्वर्गदूतहरूले यो स्पष्ट गर्नुभयो कि तिमीहरूलाई हामीले यहाँबाट बाहिर ननिकालुन्जेलसम्म यो ठाउँमा हामीले नाश गर्न सक्दैनौँ भनेर चाहिँ उहाँहरूलाई त्यो प्रकारले भन्नुभयो भने उहाँहरूले जबरजस्त गरेर प्रकारले नै बाहिर निकाल्नुभयो र आदेश चाहिँ यो दिनुभएको थियो कि तपाईँहरूले पछाडि फर्केर चाहिँ हेर्दै नहेर्नु, अगाडि मात्रै हेरेर लगातार आफ्नो यात्रा गर्नु भनिकन यहाँ स्वर्गदूतहरूले लोतको परिवारलाई यही शिक्षा यानि आदेश दिनुभएको थियो। र जब उहाँहरू बाहिर निक्लिएर त्यो प्रकारले भाग्दै हुनुहुन्थ्यो, सोर भन्ने ठाउँतर्फ लाग्दै हुनुहुन्थ्यो, त्यस अवस्थामा जब गन्धक र आगो स्वर्गबाट यानि आकाशबाट झर्न सुरु गर्यो, त्यो आवाजको कारणले गर्दाखेरि लोतको श्रीमतीले पछाडि फर्केर हेरिन् भनिकन उत्पत्तिको पुस्तक 19 अध्यायको 26 पदले यहाँ यसो भनेको छ। यो 26 पद म पढिदिन्छु। तर लोतको पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। यहाँ जो आदेश उहाँहरूले पाउनु भएको थियो, तपाईँहरू पछाडि फर्केर चाहिँ नहेर्नुहोस् है भनिकन स्वर्गदूतले यो स्पष्ट गर्नुभएको थियो उहाँहरूलाई। तर लोतको श्रीमतीले जब त्यो आवाजहरू, आगो र गन्धकको आवाज तल झर्दै गरेको, पडाङ र बुडुङ भएको आवाजहरू सुनिन्, त्यो शिक्षालाई तिनले बिर्सिन्, तिनले पछाडि फर्केर हेरिन्। दुष्ट आत्माले मौका पायो, तिनको आफ्नो परिवारसँगको यात्रा अब त्यहीँ नै टुङ्गियो। तिनी नुनको थाम भएर ठिङ्गै त्यहाँ उभिनै हालिन्। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमप्रभु परमेश्वरका दुई दूतहरूले लोतको परिवारलाई पछाडि फर्केर नहेर्नु भनिकन स्पष्ट गर्नुभएको थियो। लोतको श्रीमतीले पछाडि फर्केर हेरिन्, दुष्टले मौका पायो र त्यहाँ परिवारदेखि छुटायो, यात्रा त्यहाँ बन्द भयो। भने जस्तै विगत चाहिँ हाम्रो दुश्मन बन्न जान्छ।
पवित्र बाइबलमा यो स्पष्ट बताएको छ। जब दुष्ट आत्माले कहीँ हामीलाई गिराएको छ, परीक्षामा गिराएको छ, हामीलाई परीक्षामा लडाएको अवस्था छ, तर हामीले ती कुराहरू गर्न छोडेर हामीले ख्रिस्टको रगतबाट हामीले पश्चाताप गऱ्यौँ, हामीले मनको परिवर्तन गऱ्यौँ र ती काम कुराहरू गर्न छोड्यौँ र हामी प्रभुको राम्रो छोरा राम्रो छोरीहरू भइहाल्यौँ। र त्यो प्रकारले जिन्दगी लिएर गइरहेको समयमा पनि दुष्ट आत्माको खेल्ने ग्राउन्ड चाहिँ हाम्रो दिमाग हो भनेर भन्ने चलन छ अङ्ग्रेजी कहावतमा। र यहाँ विभिन्न प्रकारका विचारहरू दुष्ट आत्माले ल्याउँदछ र विगतलाई सम्झाइदिँदछ र विगतलाई सम्झाइदिएर तपाईँ र मलाई फेरि यसले घायल पार्ने कोसिस गर्दछ र दोषी बनाउने कोसिस गर्दछ। म जिन्दगीमा यो अवस्थामा लडेको मान्छे हुँ, म कसरी परमेश्वरको छोरा हुन सक्छु र? जिन्दगीमा म यसरी लडेको स्त्री हुँ, म कसरी परमेश्वरको छोरी बन्न सक्छु र? म कसरी पवित्र बन्न सक्छु र? भन्ने त्यो प्रकारको विभिन्न प्रकारको विचारहरू दुष्ट आत्माले तपाईँको मगजमा, मेरो मगजमा हाल्न सक्दछ। ख्रिस्टको रगतमा तपाईँले शरण लिनु भइकन मेरो विगतमा भएका पाप अधर्महरू, यानि अहिले भएको पाप अधर्महरू पनि प्रभु क्षमा गर्नुहोस्, अब म फेरि पनि यो पाप दोहोऱ्याउँदिनँ भनिकन जब एक व्यक्तिले भन्नुहुन्छ, त्यो पाप पुरै रूपमा क्षमा हुँदछ, उहाँको रगतले पूर्ण रूपमा धुँदछ र यो व्यक्ति कहिल्यै पनि पाप नगरेको व्यक्ति जस्तो नै धर्मी र शुद्ध प्रभुको रगतले बनाउँदछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। तर दुष्टले चाहिँ तपाईँ र मलाई छकाउनको लागि ख्रिस्टको रगतले जब हाम्रो पाप अधर्म क्षमा गरिसकेको छ, यद्यपि ख्रिस्टको रगतले पाप र अधर्म मेरो क्षमा भइसकेको छैन कि जस्तो गरेर यसले हामीलाई विगत सम्झाइदिँदछ र विगतका कुराहरू जब हाम्रो दिमागमा ल्याउँदछ, विचारमा ल्याउँदछ, उसको विचारलाई हामीले सोच्न सुरु गरिएको खण्डमा उसले हामीलाई नष्ट गर्नको लागि उसले त्यो ग्राउन्ड, त्यो जमिन फेला पार्दछ। र हामीलाई परमेश्वरको वचनले यो स्पष्ट भनेको छ कि दुष्टलाई मौका नदेऊ, दुष्टलाई जमिन नदेऊ भनेर चाहिँ त्यो भनिएको छ। तर दुष्टलाई जब जमिन हामी दिँदछौँ, त्यो अवस्थामा त्यसले हामीलाई खतम पार्न सक्दछ। र हामीले कुन प्रकारको सोचहरू दैनिक गरिरहेका छौँ, हरेक समयमा कुन प्रकारको सोचहरू हामीले लिइरहेका छौँ, हामी होसियार हुनपर्छ र ती सबै सोचहरूलाई चाहिँ ख्रिस्टको वचनको दायरामा हामीले ल्याउन सक्नुपर्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 र 5 पदमा परमेश्वरको वचनमा यस प्रकारले भनिएको छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्दछौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। र अघि मैले पढ्दै गर्दाखेरि हाम्रो युद्धका अस्त्र शस्त्रहरू, हाम्रो जो आत्मिक युद्धको जो हात हतियारहरू छ, यी हात हतियारहरू चाहिँ सांसारिक छैनन्। यिनीहरू चाहिँ किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य भएका छन्। र परमेश्वरको ज्ञानको विरुद्धमा, जसरी परमेश्वरको ज्ञानमा ख्रिस्टको रगतले हामीलाई जस्तो सुकै पापबाट पनि क्षमा गरिसकेको छ भन्ने जो परमेश्वरको ज्ञानको विरुद्धमा जुन बहसहरू, अहङ्कारहरू, शङ्काहरू हाम्रो दिमागमा दुष्ट आत्माले हाल्दछ, त्यस अवस्थामा हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्न पवित्र आत्माको शक्तिबाट हामीले लगाएकै हुन पर्दछ भनिकन यस खण्डमा यो बताइएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, व्यवहारमा पनि हामीले हेर्न सक्दछौँ। बाटोमा जो पागल भएर मानिसहरू हिँडिरहेका छन्, उनीहरूलाई दुष्ट आत्माको आक्रमणको कारणले गर्दा नै त्यहाँ धेरै भूत आत्मा उनीहरूमा पसेको छ। कुनै त्यो पागल व्यक्तिलाई तपाईँले बाटोमा हेर्नुभयो भने फटाफट जान्छ अनि फनक्क फर्केर पछाडि हेर्छ र त्यसले मलाई यसो गर्ने भनेर चाहिँ त्यसरी विगतका कुराहरू गर्दै गरेको सुनिन्छ। र विगत मार्फत दुष्ट आत्माले दिमागमा आक्रमण गरिकन मानिसहरू कतिलाई पागल पनि बनाएको छ। र हामी सध्य व्यक्तिहरूलाई पनि दुष्ट आत्माले विगतका कुराहरू ल्याएर हामीलाई उसले नाश पार्नको लागि जमिन खोजिरहेको हुँदछ र त्यस अवस्थामा हामी होसियार हुनपर्छ, उसलाई जमिन दिन हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।